Welcome back to my YouTube channel again. अनि लामो समयपछि मैले फेरि भिडियो बनाउन स्टार्ट गरेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन भन्नुपर्छ साथीहरू। अनि तपाईँहरूको खानासाना भयो कि नै? मेरो त खाना पनि भयो। म चाहिँ अब यहाँ कुट्न लागेको सिमी। अनि मैले चाहिँ लामो समयपछि फेरि भ्लग बनाउन स्टार्ट गरेँ कि अब के बनाऊ के बनाऊ, मैले चाहिँ भ्लग बनाउँदा बनाउँदै छोडेँ, त्यसपछि फेरि स्टार्ट गरेको मैले चाहिँ अब बनाउँदैछु यहाँ मैले भ्लग बनाउँदैछु साथीहरू। अब म चाहिँ खानासाना खाएर यताउति गरिसकेर अब चाहिँ यहाँ मैले सिमी कुट्न लागेको। अब भ्लग त के त्यस्तै हो, मेरो गाउँघरको जिन्दगी जस्तो छ त्यस्तै देखाउने कोसिस गरेको छु। ताभन्दा नयाँ नौलो हेरौँ, नयाँ नौलो आयो भने तपाईँहरूसँग सेयर गर्ने नै छु। तर हाललाई मैले चाहिँ आफ्नो जीवनशैली के कस्तो हुन्छ, गाउँघरमा के कस्तो हुन्छ त्यसको मात्र भिडियो बनाउने प्रयास गरेको छु साथीहरू। कृपया तपाईँहरूलाई पनि के कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो प्रतिक्रियाका साथ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अनि नयाँ साथीहरू मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला भिडियोलाई। म चाहिँ यहाँ मेरो काम आज मेरो ड्युटी हो साथीहरू। यो चाहिँ अब गाउँघरको काम यस्तै हो साथीहरू। गाउँ कहिले के कहिले के के कहिले के के काम भइरहेको छ नि त, त्यही भएर आज चाहिँ मेरो काम भनेको यही हो, यी सिमी कुट्ने। यहाँ हरियो सिमी छुट्याएको छु, यहाँको सिमी कुट्न लागेको साथीहरू। मेरो केटाकेटी बाबु नानीको परीक्षा चलेको छ, तिनीहरू चाहिँ स्कुल गएर पनि एउटा आएर पनि कता खेल्न गयो। म चाहिँ यहाँ अब सिमी कुट्न लागेको साथीहरू। अब यो चाहिँ हिउँदे सिमी, हिउँदमा रोप्ने सिमी हो। यसलाई चाहिँ असार साउनतिर रोपिन्छ, आजभोलि पाक्छ नि त यसरी मजाले, त्यही भएर अब हिउँदमा खानु हुन्छ। साउनमा रोप्ने सिमी साथीहरू चाहिँ साउने सिमी भनिन्छ, साउनमा रोप्ने भएर। तर यो चाहिँ सिस नदी बालिएको भएर सिस नदी सिमीहरू यसको नाम चाहिँ। हेरौँ कति आन्छ कुट्दा कुट्दै अब यति हो साथीहरू। यो सालको सिमी चाहिँ हाम्रो अघि बिहान कुटेको त्यहाँ छ ठुरेगेर यति हो। आज सबै पुरै टिपेर सुकाएर राखेको यति हो। कुटिँदा त धेरै हिजो बेलुका उठाएको के अरे उठान त, तर अलि सेमेको रहेछ कि हो, सेमेर बसेको रहेछ, तैपनि कुट्छु म। अब घरको झन्झट रारो किन राख्नु र, अब आफूले गर्नुपर्छ, अरूले गरिदिने होइन। त्यही भएर म चाहिँ आज सिमी कुट्न लागेको छु। बाहिर घाम त घाम लागिरहेछ, तर बाहिर कुट्न नि त साथीहरू, बाहिर चाहिँ कुट्नलाई पाल छैन नि त। सुन्तला खाँदै बस्दै गर्ने बेला भएको छ, तर आफ्नो बारीमा सुन्तला नभएपछि कहाँ खान पाइन्छ र हो। त्यही भएर यसरी कुट्दैछु भित्र तिरीमा सिमी। सिमी यसरी कुट्दैछु है साथीहरू म त सिमी। अब के गर्नु, आफ्नो जिन्दगी यस्तै छ। सो साथीहरू मैले चाहिँ अब यो कुट्दा कुट्दै त धेरै लामो हुन्छ भिडियो, कति आन्छ कुटेपछि तपाईँहरूलाई देखाउने नै छु। कृपया मेरो भिडियोमा कन्टिन्यू जोडिरहनु होला है त। फाइनली साथीहरू मैले चाहिँ यति सिमी पनि कुटिसकेँ। अब कलाउँदा के गर्दा कति आउँछ थाहा छैन, अहिले चाहिँ यति छ। सुकाउँदा कलाउँदा कति आउँछ, दुई पाटी पनि आन्छ कि आन्न थाहा छैन साथीहरू। अब चाहिँ म जान्छु खाजा खान। अनि बाहिर चाहिँ आज मौसम एकदम गरिरहेको छ, गुम्म गुम्म पानी पर्न पर्न आँटेको छ साथीहरू। आज बाटो किन हो कुन्नी, हिजोदेखि नै गुम्म गरिरहेको छ मौसम चाहिँ, बाहिर पानी आउला आउला जस्तो भइरहेछ। त्यसमाथि गाउँघर एकदम जाडो सिजन, त्यही माथि पनि पानी आयो भने खत्तम साथीहरू। म चाहिँ अब यहाँ खाजा खान लागेको कि म चाहिँ हिजो पकाएको यो पेनालु घरकाले कसैले नखाने रे पेनालु, त्यसका बाजेहरू म मात्रै खान्छु। अब म चाहिँ एकदम भोक लागेको थियो नि त, त्यही भएर अब चाहिँ पेनालु खान लागेको साथीहरू। मैले चाहिँ यहाँ रहेको छ पेनालु, आगो फुकेर तताएर खाने हो। तताएको अघि नै फेरि सेलाएछ क्या र। म चाहिँ अब यो पेनालु खान्छु है त साथीहरू। अब पिनालु खाने भनेको त मैले त आमाले ल्याइदिएको नि पेनालु बाट बिचरा मेरो आमाले कहाँ कहाँबाट ल्याइदिएको पेनालु। साथीहरू, अब खान्छु म पेनालु। तपाईहरुले पनि मेरो भिडियो हेर्दै जानु होला। ल फाइनली साथीहरू, मैले चाहिँ यहाँ पिनालु तताउँदैछु। यहाँ रहेको छ नुन, खोर्सानी र टिमुरको छोप, यसरी कुटेको। अब जाडो मौसममा तातो तातो खान मन लागेछ कि मलाई, यति भएर त यहाँ यसरी छोप कुटेछु नुन, खोर्सानी, टिमुरको। अब तताउँदैछु यहाँ तातो तातो तातो। आलु, पिनालु, सरखन्द जम्मै पकाउने भाँडा, कालो भाँडा यस्तो छ मेरो घरको हालत, यस्तै छ साथीहरू। अब बजारको चाउचाउ बिस्कुट भन्दा त यी मिठो नि, यी मिठो रे नि त। घरको त नखाने रे के, घरको त फेरि नखाने रे खै। मलाई त सानैदेखि खाएको भएर एकदम मन पर्छ। बजारको कहिले कहिलेकोतिरको खानेकुरा खानुभन्दा त यही गाउँघरतिरकै खानेकुरा मिठो नि त साथीहरू, मन हुन त। तर मुखले, सबैको मुखले कहाँ मान्छ र यस्तो चिज खान। ल फाइनल्ली साथीहरू, मैले चाहिँ पिनालु पनि खाइसकेँ। अब अघि नै खाएको थोरै, फेरि खाएको। अब चाहिँ सिबी लाउन जानुपर्छ। अनि सिबी लाउँदा के गर्दा यताउति गर्दा त भिडियो पनि लामो हुन्छ। लामो भयो भने मेरो मोबाइलले काम गर्दैन कि धोका दिन्छ मेरो मोबाइलले। त्यही भएर अब चाहिँ यति बनाउँछु भिडियो। हेर, आजबाट म कन्टिन्यू गर्छु, म अब देखाउँछु भनेर लागेको छु। हेरौँ के कस्तो हुन्छ। आजलाई bye bye, see you tomorrow.